धेरैले भन्ने गर्छन् कथाहरू केवल मन भुलाउने कुरा मात्र हो, तर कहिलेकाहीँ कुनै कथा तथा घटनाहरू यस्ता हुने गर्छन् जसले तपाईको सम्पूर्ण सोचलाई बदल्दिन सक्छ। आज सुनाउन गइरहेका घटनाहरू ती डराउनेहरूका लागि मात्र होइनन्, यो तिनीहरूको लागि पनि हो जो डरको सामना गर्न सक्छन्। तर एकचोटि तपाईहरूले यो सुन्न थाल्नु भइसकेपछि कहिले पनि तपाईको सोच अगाडिको जस्तो हुने छैन, केही न केही परिवर्तन अवश्य हुनेछ।
तपाईहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। च्यानलको सब्सक्राइब बटनलाई थिचेर त्यो घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला, जसबाट हजुरहरूले हामीले कुनै पनि घटना या कथाहरू राख्ने बित्तिकै जानकारी पाउनुहुनेछ। तपाईहरूले गर्नुभएको एउटा लाइक, एउटा कमेन्ट या एउटा सेयरले पनि हामीलाई अझै अगाडि बढ्ने हौसला र बल प्रदान गर्नेछ। यदि हजुरहरूसँग, हजुरको परिवारसँग वा साथीहरूसँग यस्तै खालका भूत प्रेतका घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो कथा 0@gmail.com मा पठाउन सक्नुहुन्छ। रात अँध्यारो छ, चिसो छ र सन्नाटा यति गहिरो छ कि सास फेर्दा पनि सुनिन्छ। मलाई पठाउने कमेन्टहरूमा धेरैजसो यो भनिने गरिन्छ कि तपाईसँग भएको घटना पनि सुनाउने गर्नुहोस्, के तपाईँ भूतमा विश्वास गर्नुहुन्छ? म भूतमा पनि विश्वास गर्छु र केही घटनाहरू यस्ता पनि छन् जुन मैले बयान गर्न सक्दिनँ। मैले गएका केही एपिसोडहरूमा, अब धेरै एपिसोड भइसक्यो, जस कारणले गर्दा कुन एपिसोड भनेर म भन्न सक्दिनँ, मलाई याद पनि छैन। एउटा दुईवटा थियो जुन मेरो जीवनमा घटेका थिए, त्यसलाई मैले बाँडिसकेको थिएँ। तर हालसालैमा केही घटनाहरू मेरो अगाडि आएका छन् जुन घटना मसँग ठ्याक्कै त भएको होइन, तर मेरा यस्ता मान्छेसँग भएका छन् जसको कुरालाई म नकार्न सक्दिनँ। म सधैँ घटनाहरू बाँड्दाखेरि हजुरबुवाले भन्नुभएको थियो, बुवाले सुनाउनु भएको थियो भनेर अरूले पठाएको घटना सुनाउँथेँ। तर आज म एउटा यस्तो घटना भन्छु जुन मेरो आँखा अगाडि नै केही महिना अगाडि मात्रै घटेको थियो र एउटा घटना मेरो आमासँग जुन निकै पहिला सानो थियो तर घटेको रहेछ, जुन आमाले मलाई भर्खरै सुनाउनु भएको छ। र एउटा लेटेस्ट, त्यो पनि धेरै नै नयाँ नै भन्नु पर्यो, लगभग 2 हप्ता अगाडि या 3 हप्ता अगाडिको कुरा हो, मैले थाहा पाउन चाहिँ भर्खर थाहा पाएको थिएँ। त्यो पनि त्यति गफ लाउने मान्छे होइन, एकजना पत्रकारसँग घटेको र उहाँको नाम म लिन सक्दिनँ होइन, किनभने मैले उहाँलाई सोधेको त थिइनँ र पनि यो घटना चाहिँ मैले सुनेर राख्न गइरहेको छु। सो आज मैले बाँड्न गइरहेको घटनामा 3 घटना हुनेछन्। दुईवटामा एउटा मेरो बुबाको, एउटा मेरो आमाको र एउटै भने हाम्रो बजारमा हुनुहुने मेरो दाइ हुनुहुन्छ, हामी त सानोदेखि उहाँलाई दाइ भन्ने गर्थ्यौँ, उहाँसँग घटेको छ। लागौँ आजका ती घटनाहरूतर्फ। यो मेरो बुबासँग घटेको घटना हो, केही महिना अगाडि मात्र नै। मेरो नाम भूपेन्द्र, सायद धेरैजसोलाई पहिलेदेखि नै थाहा छ र म सिन्धुपाल्चोकमा बस्ने गर्छु। जसरी अरू मान्छेहरूको दियाली हुने गर्छ त्यसरी नै हाम्रो पनि दियाली हुने गर्छ, हाम्रो कुलपूजा। यो म अहिलेसम्ममा भाग लिएको मेरो पहिलो कुलपूजा थियो। मैले योभन्दा पहिले आजसम्म कुलपूजामा भाग लिएको थिइनँ। बुवा जानुहुन्थ्यो, आमा जानुहुन्थ्यो, तर मलाई जानुपर्ने कुनै आवश्यकता थिएन। तर योचोटि चाहिँ बुबाले आफ्नो कुलको पूजा हो, तिमीहरू पनि गएर हेर्ने गर, तिमीहरू पनि जानुपर्छ पछि भन्नुभएपछि योचोटि म पनि बुबासँग कुलपूजामा जान लागेँ। कुलपूजा हुँदै थियो ठुलो सिरुबारीमा। त्यहाँ सबै अब दाजुभाइहरू भेला भए। मेरो लागि म पहिलोचोटि गएको, मलाई अलिकति एक्साइटमेन्ट पनि थियो। मैले सुनेको मात्र थिएँ होइन, देखेको थिइनँ। योभन्दा पहिलोचोटि पनि बुवाले मलाई अनेक कुराहरू सुनाउनु भएको थियो कि यस्तो यस्तो हुन्छ भनेर। उहाँमाथि पनि चढेको थियो वायु भने। मलाई त्यो बेलामा न वायु भन्ने थाहा थियो न अब त्यो वायु भने के हो भने बुझ्थेँ। वायु भनेको हाम्रो लागि साधारण भाषामा हावा भन्ने बुझिन्छ। तर जब म त्यो ठाउँमा पुगेँ, दिनभरि त दाजुभाइहरूसँग बस्यो, दाजुभाइ सबै आइसकेका थिए, सबैसँग बसेर गफसफ भयो। सबैजनाले मलाई अब राति जानुपर्छ, राति हेर्न जाने होइन भनेर सोधिरहेको थिएँ। म चाहिँ के राति हेर्न जाने भनेर मलाई अचम्म, किनभने म अहिलेसम्म साँच्चैमा गएको थिइनँ। म भूतको कथाहरू भन्थेँ, सुनाउँथेँ, तर अब वायु बोलाउने रे भन्दाखेरि के रहेछ वायु बोलाउने भन्ने म आफै मनमा सोचिरहेको थिएँ। दिन बित्यो। दिन बितिसकेपछि रातिको समय भइसकेपछि खानासाना खायौँ र हामी चाहिँ अब वायु बोलाउने एउटा घर छानिँदो रहेछ मूल पुजारीको रूपमा। मूल पुजारी जो हुन्छ उसको घरमा मान्छेहरूलाई बोलाउँदो रहेछन्।
योभन्दा पहिले मैले पहिले भने मलाई जिरो नलेज, मलाई केही थाहा छैन के हुन्छ भनेर। अब त्यो 5जना वायु बोलाउने मान्छेहरू पनि को कसरी छान्छन् चाहिँ मलाई त्यो प्रक्रिया थाहा भएन। तर जस त्यहाँ पुग्दाखेरि चाहिँ 5जना वायु बोलाउने थिए र एकजना मुख्य पुजारी जसकोमा चाहिँ मूल वायु हाम्रो कुलदेवता आउनुहुँदो रहेछ। हाम्रा कुलदेवता चाहिँ कालामष्ट। खानासाना खाएर दाजुभाइसँग उक्लियो माथि। त्यो बेलामा माथि उक्लिसकेपछि एउटा मेरो भाइमा वायु चढेको थियो, एउटा मेरो बुवामा र अरू 3जना अरू नै थिए। अरूलाई आफ्नै नातेदार भए पनि म गाउँतिर जान्थिनँ होइन, त्यही भएर साँच्चै नै म आफैले पनि चिन्दिन्थेँ कुन चाहिँ काका कुन चाहिँ ठुलो भनेर, अलिकति गाह्रो थियो मलाई। म गएँ, त्यसपछि हेर्न थालेँ। अब पहिला वायु भनेको चाहिँ मैले बुझेअनुसारसम्म भनिदिन्छु, किनभने मैले पनि सम्पूर्ण रूपमा बुझिनँ। त्यहाँ एउटा अलिकति हेर्दाखेरि मैले के थाहा भयो भने वायु भनेको चाहिँ हाम्रै कुलमा जो बित्नु भएको छ, जसको चाहिँ मृत्यु प्राकृतिक रूपमा नभइकन अलिकति केही दुर्घटना भएको छ, उनीहरूको आत्मा चाहिँ जो काम्ने मान्छे हुन्छ नि उसमा आउने रहेछ र काम्दै काम्दै म यो हुँ, मलाई यस्तो भएको थियो भनेर बोल्ने रहेछन्। अब आफ्नै अगाडि भएको मेरो आफ्नै भाइसँग भएको होइन, मैले उसलाई पछि सोधेको पनि तँलाई त्यो बेलामा केही थाहा हुँदैन भन्दा उसले के बोलिरहेछ उसलाई थाहा हुन्छ अरे, तर आफूले कन्ट्रोल गर्ने होइन अरे, आफूबाट कन्ट्रोल चाहिँ त्यो हुँदैन अरे भन्थ्यो। मैले हेर्दा हेर्दै पहिले मेरो बुबा एकछिन काम्नुभयो, बुबा बस्नुभएको थियो त्यहाँ, एकछिन काम्नुभयो। कामिसक्नु भएपछि मुख्य त सबभन्दा पहिलो मुख्य पुजारीलाई उहाँलाई आउनु पर्ने हो वायु त होइन, तर उहाँलाई नआइकन पहिला बुवालाई एकछिन बुवा काम्नुभयो। म त पहिलोचोटि देखेको होइन, म अलिकति दङ परेँ। अहिलेको बेलामा पनि तपाईँहरू को को आफ्नो कुलपूजामा जानुहुन्छ जानुहुन्न होइन, म चाहिँ मेरो पहिलोचोटि थियो, म दङ्ग परेँ। बुवा एकछिन काम्नुभयो, त्यसपछि रोकिनु भयो। सबैजना के भन्नु थाल्यो भने पहिला त मुख्य पुजारीमा आउनुपर्ने, बुवा काम्नुभयो ल ल भन्यो भने एकछिनपछि मुख्य पुजारी काम्न थाले। मुख्य पुजारी काम्न थालिसकेपछि त्यसपछि सुरु भयो। त्यसपछि मुख्य पुजारीपछि अरू अरू काम्न थाले, अरू अरू काम्न थाले, 4जना कामे। बुवालाई त्यसपछि चढेको थिएन। भयो भयो सबैलाई चढ्यो। त्यसपछि वायु आइसकेपछि बोलिसकेपछि म यो हुँ, म यो हुँ भनेर भन्दा रहेछन्। अनि कस्तो हुँदो रहेछ म तपाईँहरूलाई वायु चढिसकेपछि यस्तो भन्छ, मसँग भिडियो चाहिँ मैले बनाएर राखेको थिएँ, अलिअलि चाहिँ म देखाउँछु हजुरहरूलाई, तर सम्पूर्ण रूपमा देखाउन सक्दिनँ। अचम्म अचम्म चिज थियो मैले देखेको त, म आफूलाई धेरै अचम्म नै लागेको थियो। केही केही क्लिप्सहरू चाहिँ म हजुरहरू समक्ष बाँड्छु र मुख्य मेरो बुवाको क्लिप्स जुनको लागि मैले यो घटना बाँडिरहेको छु त्यो त म अवश्य नै देखाउँछु भिडियोको अन्त्यमा। सबैमा पालैपिलो वायु चढ्यो र सबैलाई जब वायु चढिसकेपछि चाहिँ उनीहरूलाई सोधिँदो रहेछ। अनि त्यसपछि दियो बालेर दिइँदो रहेछ, दियो बालेर दिइँदो रहेछ र त्यो दियो बालेर दिइसकेपछि दियो खाइसकेपछि चाहिँ बत्ती एउटा खाइसकेपछि चाहिँ वायु शान्त हुँदो रहेछन्। सबै चारजनालाई दियो, दियो चारजनाले त्यो दियो खाइसकेपछि बत्ती खाइसकेपछि, दियोभन्दा पनि बत्ती हो, त्यो बत्ती खाइसकेपछि शान्त भए। अब बुवामा अन्तिम बुवाकोलाई पनि बुवाको वायु पनि उतार्नु पर्ने, बुवालाई पनि अनि बोलाउनु लाग्यो, वायु बोलायो, बुवाको वायु बोलायो बोलायो, बुवामा वायु चढ्यो, बुवा काम्न थाले। म यसो हेरिरहेको छु होइन, हेर्दा हेर्दै बुवा काम्न सुरु गर्नुभएको थियो। काम्दै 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 अब दियो दिनु पऱ्यो। बुवा एकछिन काम्दा काम्दै दियो दिए पनि, दियो दिए, दियो बुवाले खाइदिए। त्यसपछि बुवा शान्त होलान् भन्दा बुवा शान्त भएका थिएनन्। अब जुन गाउँलेहरू दाजुभाइहरू हाम्रा त्यहाँ थिए उनीहरूले के भन्यो भने बत्ती त खायो तर कैरन चाहिँ दिएनस् भन्यो भने। कैरन भने चाहिँ त्यो जुन वायु आएको छ, वायु आएको मान्छेले चाहिँ म यसरी बितेको थिएँ, म यहाँ बितेको थिएँ, म यो हुँ भनेर काम्दै भन्ने रहेछ। तर मेरो बुवाले त्यस्तो केही भन्नु भने एकछिन लग लग काम्नुभयो। काम्ने बित्तिकै त्यहाँ भएका दाजुभाइहरूले अब सायद सिधाउने हतारो थियो या के थियो, उनीहरूले बत्ती दिएर बुवा खाएर त्यहाँ एकछिन बस्नुभयो। तर उहाँले म यो हुँ, म यसरी बितेको हुँ भनेर भन्नुभएको थिएन। त्यसपछि त्यहाँ भएको अब सबैभन्दा अलिक बुढोखाडो मान्छे हुनुहुन्थ्यो क्षेत्रबहादुर हजुरबा, उहाँहरूले भन्नुभयो कि ल कैरन त दिनु पऱ्यो, कैरन नदिकन त भएन। अब त्यहाँ आपत, बुवा काम्दैछन्, कैरन दे भन्नुभयो होइन, तर मात्र के गर्नु थियो भने म यो हुँ, म यहाँबाट आएको हुँ, यसरी बितेको थिएँ भनेर भन्नुपर्ने थियो। सबैले भने, मेरो आँखा अगाडि चारजनाले भने, एउटामा त एउटा केटा जस्तो थियो, त्यसकोमा चारवटा वायु चढाएको थियो, तिनवटा कि चारवटा वायु चढाएको थियो, तिन चारजनाको आत्मा आएर म यसरी मरेको भनेर भनेका थिए वायु भनेर। अब बुवालाई सोध्छन् कैरन दे भनेर, ड्याडी केही भन्नुहुन्न। मुख्य पुजारी पनि डरलाग्दो पाराले तँ त्यसै बत्ती खाएर जान्छस् भनेर घरि घन्टीले हान्छु भन्छन् होइन, घरि म लाठीले हान्छु भनेर भन्छन्। म दङ परेँ, हान्दा पनि रहेछन्। फेरि मेरो एउटा भाइमा जब चढेको थियो, वायु चढेको थियो, मैले यो बुझिनँ कि यहाँ किन त्यो भाइमाथि मूल पुजारी र अर्को एउटा फुच्चे बाबु थियो कुन चाहिँ हो, त्यसले गर्दा कस्तरी लातीले हानेको छ होइन।
मलाई थाहा छैन किन प्रहार भयो, तर यस मेरो बुवालाई पनि मूल पुजारीले अब भन्छ घन्टीले हान्छु, चमरले हान्छु, लात्तीले हान्छु। मलाई आपत, बुवाको छेउमा क्यामेरा लिएर उभिएको छु, अब त्यसले मेरो बुवालाई लात्तीले हान्छु भन्छ, घन्टीले हान्छु भन्छ, आफ्नो बुवालाई लात्ती र घन्टाले हान्यो के हेर्नु। अब फेरि के गरेर यसलाई समाउ, त्यो पुजारीलाई मैले हानु भने पनि त्यत्र गाउँले छन्, मलाई पो समाएर कुट्ने हुन् कि भन्ने छ। कैरन्दे कैरन्दे भने छन्, को भन् भनेर दियो दिनलाई बुवा बोल्दै बोल्दैनन्। बुवा कामेको मैले हेरेको छु मेरो भिडियोमा, तपाईँहरूलाई म पुरा देखाउन सक्दिनँ किनभने यो भिडियो धेरै नै लामो छ। मैले सम्पूर्ण प्रक्रियालाई खिचेको थिएँ, के हो कसो हो मलाई नि हेरौँ भनेर। बुवा ठिक 35 मिनटसम्म काम्नु भएको छ। तपाईँहरूलाई पहिले भन्यो मेरो बुवालाई कहाँ यस्तो शारीरिक केही पनि काम गर्न पऱ्यो भने अलिकति गाह्रो हुन्छ, उहाँलाई अलिकति प्रेसर छ, सुगर पनि छ होइन, त्यति यस्तो उफ्रिराख्नु उहाँ सक्नुहुन्न। र मैले हेर्दा हेर्दै बुवा पसिनपुर भइसक्नुभयो, कामै कामै हुनुहुन्छ, पसिनपुर हुनुभयो होइन। अब पसिनपुर भइसकेपछि बुवा बोलेनन्, म यो भनेर करेन पनि दिएनन्, तर उफ्रेको उफ्रै कामै कामै हुनुहुन्थ्यो। बुवाको शारीरिक स्थितिले बुवालाई साथ दिँदैन भने मलाई थाहा थियो। बुवा पसिनपुर भइसक्यो होइन, आवाज निस्किँदैन, कामै छ कामै छ। मैले त अरूले सबैले बकेको देखिसकेको, कैरन दिएँ, तर बुवा न बोल्न सक्नुभयो न कैरन दिन सक्नुभयो, कामी मात्र राख्नुभयो। त्यसपछि चाहिँ त्यहाँ भएका मूल पुजारी र अरू मान्छेहरूले यो डाङ्ग्रेलाई गाह्रो भयो, यसलाई छोडिदे छोडिदेऊ छोडिदेऊ भनेर भनिसकेपछि चाहिँ बुवा अलिक शान्त हुनुभयो। जो मान्छेमा वायु चढ्दछ मान्छे, उनीहरूले चाहिँ डाङ्ग्रे भन्दा रहेछन् र वायुलाई यो डाङ्ग्रेलाई छोडिदिनु भनेर भन्नुहुँदो रहेछ। जसमा चाहिँ वायु चढ्छ अनि बग्छ नि, उसलाई चाहिँ त्यो मान्छेलाई चाहिँ डाङ्ग्रे भन्दो रहेछन्। त्यो अवस्थामा खासमा पुराना पुराना यदि मूल पुजारीहरू हुन् भने उनीहरूले चाहिँ त्यो समस्या समाधान गर्न सक्थे। मेरो बुवा जब बोलिरहन सक्नुभएको थिएन, उनीहरूलाई थाहा हुन्थ्यो अरे कि के गर्ने भनेर। तर हाम्रा मूल पुजारी त्यो बेलामा भर्खर नयाँ नयाँ हुनुहुँदो रहेछ र उहाँलाई त्यसको समाधानको बारेमा त्यति ज्ञान रहेन, सबै कुरा नयाँ नयाँमा सबै थाहा पनि हुँदैन, गर्दै गर्दै सिक्दै सिक्दै जाने हो। बुवालाई यो डाङ्ग्रेलाई छोड्नु भनेर भन्नुभन्दा अगाडि चाहिँ मूल पुजारीलाई यो सोधिएको थियो कि के भयो त यो डाङ्ग्रेलाई चाहिँ, किन बोल्न सकेन, किन बक्न सकेन भन्दाखेरि मूल पुजारीले जे कामदै भनेका थिए नि त्यो नै मेरो लागि यो घटनाको मुख्य पोइन्ट थियो। म आफै दङ्ग थिएँ, मेरो जिउ सिरिङ्ग भएको थियो त्यो सुन्दाखेरि। त्यो मूल पुजारी जो हुनुहुन्थ्यो उहाँले चाहिँ यो भन्नुभयो कि यसलाई कसैले बक्न दिइरहेको छैन, यसको घाँटीमा समाएर यसलाई बक्न दिइरहेको छैन, कुनै बोक्सीले यसलाई बेधेको छ या यसलाई बोल्न दिइरहेको छैन। मूल पुजारीले कामदा यो भन्नुभएको थियो कि यदि म योसँग नभएको भए एक वर्ष अगाडि नै यो सिद्धिसक्थ्यो, यसलाई त्यसले सिद्धाइसक्थ्यो, तर यसले आफ्नो कुलको मान्नुपर्ने मर्यादा, गर्नुपर्ने पूजाआजा सबै सही तरिकाले मान्ने र पुज्ने भएको कारणले म यसको साथमा भएर यसको रक्षा गरेको कारण मात्रै यो बाँचेको छ भनेर हाम्रो कुलदेवताको वायुले बोलेको थियो। म त्यहीँ हुँदा त्यो चाहिँ मलाई त्यो बेलामा आफूलाई आफ्नो कुलदेवतामाथि विश्वास पनि जाग्यो, ओहो आफ्नो कुलदेवताले रक्षा गर्दा रहेछन् है के भयो भने भन्ने पनि लाग्यो। र आफ्नो बुवाको अवस्था देखेर अलिकति गाह्रो पनि भएको थियो। बुवा शान्त हुनुभयो, सबै कुलपूजा सकियो। मेरो दिमागमा अनेक प्रश्नहरू अझै थिए, किनभने मूल पुजारीले यसलाई छोपेको थियो, बोक्सीले बाँधेको, त्यही भएर बोल्न नसकेको भनेर त भनेका थिए। तर मलाई अब साँचो कुरा जान्नु थियो कि के हो भनेर। सबै कुरा सकिसकेपछि अब हामी सबै घरतिर लाग्यो। बुवा ओर्लिनु भएको थिएन पूजा कार्यक्रममा, त्यहाँ के के गर्नु थियो अरू पनि गरेर एकछिनमा सबैजना आए, बुवा पनि आउनुभयो। तब मैले बुवालाई पनि सोधेँ अब कि बुवा तपाईँ त कामिराख्नु भएको थियो, बोल्नु नै भएन, अरू त बोलेका पनि थिए। बुवाले भन्नुभयो कि त्यो बेलामा उहाँलाई यस्तो लाग्यो कसैले उहाँको घाँटीमा थिचिदिएको छ, कसैले बोल्न दिइरहेको छैन, बक्न दिइरहेको छैन, जुन कुरा उहाँले भन्नुपर्ने हो त्यो भन्न दिइरहेको छैन, उहाँलाई थाहा छैन त्यो को। जब मूल पुजारीलाई त्यहाँ सोधेको थियो नि को होला भनेर भन्दाखेरि उहाँले भन्नु भएन, किनभने यो कुरा उहाँले भन्नुभयो कि म यो नाम लिएर भन्न सक्दिनँ, को हो भनेर भन्न मिल्दैन, तर उसलाई भेदेर राखेको छ र यो बोल्न दिइरहेको छैन भनेका थिए। बुवाले पनि मलाई त्यही भन्नुभयो। बुवाले ढाँट्नु त पक्कै पनि भएन र यदि बोल्न सक्नुभएको भए बुवा पक्कै पनि बोल्नुहुन्थ्यो। 35 मिनटसम्म बुवा त्यसरी काम्न सक्नुहुन्न मलाई थाहा छ, किनभने बुवा शारीरिक अवस्था त्यस्तो छैन कि 35 मिनटसम्म बुरुक बुरुक उठ्दै काम्दै बस्नुहोस्, पुरै पसिनाले लतपत हुनुभएको छ होइन, त्यो चाहेर पनि रोक्नु नसक्ने बुवाले र चाहेर पनि बोल्न नसक्ने बुवाले त्यही भन्नुभयो। म दङ्ग परेँ। यो कुलपूजामा जाँदाखेरि मैले पहिलोचोटि वायु भन्ने चिज देखेँ र अलौकिक शक्तिहरू हुन्छन्, किनभने आफू बितेको मान्छे आएर म यो हुँ, म यसरी मरेको हुँ भनेर जसले भनिरहेको छ नि, जो मेरो एउटा भाइ पनि थियो, उसले भन्यो कि उसलाई थाहा हुँदैन कि उसले के भन्न गइरहेको छ, उसको आफ्नो बसमा नै आफ्नो शरीर हुँदैन। र स्वयं मेरो बुबाले बोल्न खोज्दाखेरि आधा घन्टासम्म सक्नु भएन। आधा घन्टासम्म उहाँ कामिरहनुभयो, नसकेपछि मूल पुजारीले समाधान गर्नुभएको। उहाँले चाहिँ एउटा धामी हुनुहुन्छ जसले चाहिँ हाम्रो वायुलाई बोलाउनु, हाम्रो कैयौँ मैले भने म धेरै पछि कुलपूजामा गएको थिएँ। अब यसको कथा पनि लामो छ, तर छोटकरीमा भन्नुपर्दा चाहिँ कुलपूजा नहुनुको कारण चाहिँ हाम्रो कुलमा अब आयु पुरै नभइकन अकस्मात दुर्घटनामा बित्नुभएको सबैजनाको त्यो वायुलाई चाहिँ बोलाएर कसरी बित्नुभयो सबै थाहा हुनुपर्ने रहेछ, या त्यस्तै नै केही थियो। मैले पनि पूर्ण रूपमा त्यो पूजा किन भएको थियो भनेर थाहा छैन। त्यो रोकिएको पूजा जुन खुलाउनको लागि धामी बोलाएको थियो, मूल धामीले चाहिँ त्यही धामीकोमा जानुहोस् देखाउनुहोस् भनेर भन्नुभएको थियो। यो कुल पूजाले मलाई मेरो आफ्नो कुलदेवतामाथि विश्वास एकदमै बलियो बनायो, किनभने जब मेरो बुवा कामिरहनु भएको थियो तब उहाँले काम्दै भन्नुभएको थियो कि म तँसँग नभएको भए एक वर्ष अगाडि नै सिद्धाइसक्थ्यो, म तँसँग छु, तेरो वरिपरि छु, तँलाई हेरिरहेको छु भनेर भन्नुभयो। र यही पूजामा मलाई बोक्सी भन्ने कुरा जुन सुने मैले, त्यसमा अब म यो भन्न चाहदिनँ कि यो हुन्छ भनेर है, समाजमा बोक्सी हुन्छन् गर्दैन भनेर यस्तो केही हुन्छ भनेर म कसैलाई केही भनेर विश्वास गर्नुहोस् भनेर भन्दिनँ। मैले जे देखेँ, मैले जे अनुभव गरेँ त्यो हजुरहरूसँग बाँड्दैछु। बुवाले नै भन्नुभयो कि उहाँलाई बोल्न दिएको थिएन, साँच्चै नै उहाँलाई गर्दनमा कसैले समातेर अट्याए जस्तो महसुस गर्नुभएको थियो। र मूल पुजारी या मान्छेहरूको अनुसार भेदेको रे, बुवालाई चाहिँ बोल्न नदिएको, कुनै बोक्सीले बाँधेको भनेर भन्नुभएको थियो। सो बोक्सीको जस्तो शक्ति कतै हुन्छन् भनेर पनि सुनियो, देखियो पनि अलिअलि। मेरै बुवाले अब बोक्सीले समाएको त भन्नु भएन, उहाँले कसैले घाँटीमा समाएको जस्तो बोल्न नदिएको भनेर भन्नुभयो र गाउँलेहरूले यही भने कि कुनै बोक्सीले भेदेको कारण उहाँ बोल्न सक्नुभएको छैन, बक्न सक्नुभएको छैन। सो एकै रातमा मैले मेरो कुलदेवताको बल पनि देखेँ र एकै रातमा मैले सायद बोक्सीको डर पनि महसुस गरेँ। बुवा आजसम्म त्यो धामीकोमा देखाउन जानुभएको छैन। त्यो धामी मैले सुनेअनुसार बनेपा या पनौती कहाँको हुनुहुँदो रहेछ। सायद कुनै दिन त्यो धामीसँग पनि मेरो भेट हुनसक्छ र यदि उहाँसँग भेटेर केही अनौठो घटनाहरू सुने या थाहा पाएँ भने हजुरहरू समक्ष अवश्य ल्याउनेछु। अब लाग्छु म मेरो दोस्रो घटनातर्फ। दोस्रो घटना हो मेरो आमासँग घटेको। आमासँग घटेको भन्दा पनि आमासँग सम्बन्धित रहेको छ। मेरो घरमा छेउपट्टि चाहिँ खाली जमिन थियो अलिकति, र त्यो खाली जमिनमा चाहिँ आमाले चाहिँ बकुला रोप्नु भएको रहेछ। बकुला रोप्नु भएको रहेछ अनि बकुलामा पानी हाल्ने, बकुलाको अब हेरचाह गर्ने आमाको काम। त्यस्तैमा सबै साधारण चलिरहेको। एक दिन राजन दाईले चाहिँ के भन्नुभएछ भने, राजन दाई मेरो घरको अगाडि बस्नुहुन्छ एउटा दाई, अनि उहाँले चाहिँ बिहानपल्ट मामुलाई के भन्नुभयो भने, तपाईँ राति राति 10-11 बजीतिर त्यहाँ बकुलाको बोट छेउतिर पानी हाल्न गोडमेल गर्न जानुभयो क्या हो भनेर भन्नुभएछ। त्यसपछि आमाले किन र, म त निस्किन्न नि राति, किन निस्किनु त्यसरी हेर्नलाई, दिउँसो हेरिन्छ, बिहानै हेरिन्छ, राति निस्केर के हेर्नु बकुला होइन। तब राजन दाईले भन्नुभएछ, होइन नि, राति 10-11 बजीतिर राजन दाई अब सु लागेर कि के लाएर उठ्नुभएछ होइन, निन्द्रा नभएर, अनि ठ्याक्क उहाँको घरबाट त्यो खाली जमिन अगाडिपट्टि पर्छ। उहाँले बाहिर हेर्दाखेरि चाहिँ झ्यालबाट झ्याल खोल्नु भयो भने चाहिँ सिसाबाटै बाहिर हेर्दाखेरि त्यो बकुलाको जुन बोटहरू थियो त्यसको छेउमा आमा उभिरहेर हेरिराख्नु भएको रहेछ अरे। अनि उहाँले बोलाउनु चाहिँ भयो भने चाहिँ यसो हेर्नुभएछ, आमालाई उभिया देख्नुभएछ। अनि आमालाई उभिया देखिसकेपछि जानुभएछ, सुत्नुभयो। भोलिपल्ट उहाँसँग यो कुरा भएको कि राति यसरी देखेको, तपाईँ त राति के गर्न जानु भनेर सोद्धा आमा त राति जानु भएन, राति राति को जान्छ त्यहाँ घर छेउको बारेमा पनि गर्नलाई। त्यो दिन राजेन दाइले कसलाई देख्नुभयो अह थाहा छैन। आमा आफै भन्नुहुन्छ कसलाई देख्या होला, किनकि आमाको अनुसार उहाँ त त्यो पक्कै पनि होइन कि राति निकेर त्यहाँ बारीमा गएर उभिनु, र राजेन दाईको अनुसार आमा त्यहाँ उभिएर उहाँको घरपट्टि हेरिराख्नु भएको थियो अरे। सुन्दा पनि मलाई आफ्नो त्यो बारीपट्टि हेर्दा आफूलाई डर लाग्छ कहिलेकाहीँ। तर अब त त्यहाँ घर बनिसक्यो, सो त्यस्तो बारीसारी छैन होइन। अब लागौँ म तेस्रो घटनामा। यो तेस्रो घटना हाम्रै ठाउँको एउटा पत्रकार दाइसँग घटेको थियो। म उहाँको नामलाई लिन चाहन्न किनभने मैले उहाँसँग अनुमति लिएको छैन, उहाँसँग सोधेको छैन राखौँ नराखौँ भनेर होइन। घटना भर्खरै घटेको, लगभग 2 हप्ता अगाडि भनौँ। सुनिसकेपछि मलाई यो लाग्यो कि यस्तो खालको घटनाहरू घटेका त छन्, मलाई अरू मान्छेले पठाएका छन्, तर आफ्नै वरिपरिमा रहनुभएको कोहीसँग घटेको र भनेको मलाई यो पहिलोचोटि हो, भर्खर भर्खरमा ताजा ताजा भएछ। कि उहाँ पत्रकार कुनै कामवश कता जानुभएको थियो, फर्केर आउनुभयो। फर्केर आउँदाखेरि इर्खुमा एउटा घुम्ती रहेको छ।
इर्खु हाम्रो एउटा ठाउँ हो र त्यहाँ एउटा घुम्ती रहेको छ, जुन घुम्तीको माथिपट्टि चाहिँ जङ्गलमा गुरुङ, लामा अनि यस्तै यस्तै जातहरूको चाहिँ त्यो ढुङ्गाले पुरै मन्दिर बनाए जस्तो तह तह बनाएर राख्छ नि त, खै त्यसलाई के घ्याङ भन्छन् या के भन्छन् थाहा छैन मलाई त। त्यो ठाउँमा चाहिँ त्यस्तो थुप्रै छ त्यो घुम्तीको मोडमा। दाइ कता गएर आउनुभएको त मलाई याद भएन, मैले त्यो सोद्धा पनि सोधिनँ। उहाँ जे होस् केही कामले गर्दा फर्किँदै गर्दा रात भइसकेको थियो र त्यो घ्याङ मुनि त्यो घुम्तीमा आइपुग्दाखेरि चाहिँ उहाँलाई एउटा केटाले स्कुटी रोक्न लगाएछ। दाइ स्कुटीमा आउनुभएको रहेछ, स्कुटी रोक्न लगाएछ र भन्छ मलाई पनि बजारसम्म पुऱ्याइदिनु या अरू केही भनेछ हुन्छ भनेर दाइले उसलाई स्कुटीमा राख्नुभयो। स्कुटीमा राखेर लिएर जाँदाखेरि चाहिँ अलि अगाडि आउँदाखेरि पानी पर्न सुरु भएछ। त्यो बेलामा पानी पनि परेको थियो, एक दिन पानी परेको थियो अलिअलि याद छ। जस पानी पर्न सुरु भएछ र पानी परिसकेपछि दाइले चाहिँ के भन्नुभएछ भने पक्कै अब रेनकोट निकाल्नु पऱ्यो, पानी पऱ्यो, ओढ्नु पऱ्यो भन्नुभएर स्कुटी रोक्नु भएछ। स्कुटी रोकेर रेनकोट निकालेर हेर्दा पछाडिपट्टि जुन केटालाई राखेको थियो त्यो छैन रे। त्यो कतिखेर ओर्ल्यो, कहाँ ओर्ल्यो दाइलाई केही थाहा छैन। उहाँले भन्नुभयो कि त्यो दिन चाहिँ मैले त्यो ठाउँमा साँच्चै नै भूत नै भेट्यो। अब मेरै अगाडि चढ्यो तर ओर्लेको थाहा छैन। रेनकोट ओढ्नलाई स्कुटर रोक्दाखेरि पछाडि खाली। उहाँको अनुसार त्यो बाटोमा, त्यो घुम्तीमा उहाँले सायद कुनै भूत, आत्मा या प्रेतलाई नै भेट्नुभएको थियो। त्यो ठाउँमा हामी पनि अझै नै जान्छौँ। हाम्रो जवानीको समयमा हामीहरू त्यहाँ गएर साथीहरू बसेर रमाइलो पनि गर्ने गर्थ्यौँ। हामीलाई चाहिँ त्यस्तो केही पनि थिएन होइन, हामीले त्यस्तो केही महसुस त गरेनौँ। तर दाइले चाहिँ त्यो ठाउँमा त्यस्तै खालको केही शक्तिको महसुस गर्नुभएछ। यी त थिए हालसालमै मैले मेरा आफन्तहरूजनबाट सुनेका केही अलौकिक घटनाहरू। कसैले भन्छन् कि भूत प्रेतहरू हुँदैनन्, भए पनि आजकल मान्छेको बस्ती यति बढेको छ कि सायद मान्छेको बस्ती छेउछाउमा भूतै बस्दैनन्, हुन पनि होला। तर यस्ता अलौकिक शक्तिहरू जसलाई हामीले अनुमान गर्न सक्दैनौँ, जसको बारेमा हामीले जबसम्म आफै भोग्दैनौँ नि तबसम्म अहिले पनि त्यो चिजलाई विश्वास गर्दैनौँ। यो घटना करिब 10 वर्ष अगाडिको, तर अझै पनि याद गर्दा मेरो शरीरका रौँ ठाडा हुन्छन्। म त्यति बेलामा 18-19 वर्षको थिएँ। हाम्रो गाउँ आवनपाल छेउछाउमा हराभरा जङ्गलले घेरिएको छ र गाउँको उत्तरतिर एउटा सानो नदी बग्छ जसलाई हामी माछी खोला भन्छौँ। त्यो खोला नजिकै बुबाले लगाएको खेत पनि थियो, जहाँ मैले बाल्यकालदेखि नै खेतीपातीको काममा उहाँलाई सघाउँदै आएको थिएँ। एक साँझको समय थियो। म चिया पिउँदै घरको आँगनमा बसेको थिएँ। बुबा घरभित्र गोरुको लागि घाँस बाँध्ने डोरी खोज्दै हुनुहुन्थ्यो। उहाँ केही बेरपछि बाहिर आउनुभयो र भन्नुभयो, डोरी खेतमै छोडेछ सुमन, त्यहाँ गएर डोरी ल्याइदिए त, बेलुकी हुन लाग्यो, छिट्टो फर्किनुपर्छ। मैले मन नलागे पनि नाइ भन्न सकिनँ। बुबालाई के गरी नाइ भन्न सक्नु। त्यसपछि उठेँ र म आफ्नो बाटो लागेँ। खेतसम्म पुग्न करिब आधा घन्टाको बाटो थियो। त्यो बाटो पहिले हाम्रो गाउँको सानो माछी खोलाबाट जान्थ्यो। खोला पार गर्न सानो काठको पुल थियो जसलाई हामी पानीघट्टाको पुल भन्थ्यौँ। त्यो ठाउँ गाउँभरि नै बदनाम थियो भनौँ। बुढापाकाहरू भन्थे, पानीघट्टाको पुल राति कहिले नजाऊ, त्यहाँ केही छ जुन तिमीलाई पच्याउँछ। तर म यी कुरामा कहिले विश्वास पनि गर्दैनथेँ र ती कुराहरूलाई गम्भीरतापूर्वक पनि लिँदैनथेँ। जब म खेततिर लागेँ, आकाशमा सुनौलो रङ गाढा निलो हुँदै थियो। सिमसिमे हावा चल्दै थियो र बाँसघारीको सुसाउने आवाजले वातावरण अलि रहस्यमय बनाएको थियो। बाटोमा अरू कोही थिएन। प्राय यो बाटो बिहान र दिउँसो चल्तीमा हुन्थ्यो, तर साँझपछि मानिसहरू यो बाटो हिँड्दैनथे। जब म पुलको नजिक पुगेँ, मैले एउटा गहिरो सास फेरेँ। पुल पार गरेपछि खेत मात्र केही मिनटको दूरीमा थियो। त्यहाँ पुगेर डोरी लिनेछु र फर्किन्छु भन्ने सोचेँ, तर पुलमा टेक्दै गर्दा मेरो खुट्टा अचानक रोकियो। मेरो आँखा अगाडि एकजना मानिस जस्तो आकृति देखियो। त्यो आकृति पुलको बीच भागमा उभिएको थियो। अँध्यारो भएकाले सुरुमा उसको व्यवहार स्पष्ट देखिएन। मेरो अनुमानमा एकछिन लाग्यो, सायद कोही गाउँले होला कि कामले नै हिँड्यो होला। मैले हिम्मत जुटाएर कराएँ, को हो त्यहाँ? त्यो आकृतिले कुनै जवाफ दिएन, बरु बिस्तारै मेरो दिशामा फर्कियो। जब ऊ मेरो दिशामा फर्कियो, मेरो शरीर एकाएक कठाङ्ग्रियो। त्यो कुनै मानिस थिएन। उसको अनुहारमा कुनै आँखा, नाक वा मुख थिएन। केवल एउटा खाली गाढा कालो सतह थियो जुन मलाई सिधा मैले घुरिरहे जस्तो लाग्थ्यो। मैले पछाडि फर्केर भाग्न खोजेँ, तर मेरो खुट्टा जमिनमा गाडिएको जस्तो भयो।
म बोल्न पनि सकिनँ। त्यसै बेला मैले एउटा गहिरो र डरलाग्दो आवाज सुने, यहाँ किन आयो? त्यो आवाज कतै वरिपरिबाट आए जस्तो लाग्यो। मैले वरिपरि हेर्न खोजेँ, तर मेरो छेउछाउमा त कोही पनि थिएन। त्यो मैले देखेको डरलाग्दो चिज मेरो अगाडि नै केही दूरीमा थियो। मेरो शरीर डरले काम्न थाल्यो। त्यो आकृति मेरोतिर बिस्तारै आउन थाल्यो। म त्यहाँबाट भाग्न खोजिरहेको थिएँ, तर मेरो शरीर हल्लिन पनि सकिरहेको थिएन। मेरो सास रोकिएको जस्तो भयो। अचानक डरले गर्दा सायद म त्यहीँ ढलेँ। जब म होसमा आएँ, म पुलको छेउमा पल्टिरहेको थिएँ। मेरो सारा शरीर पसिनाले नित्रुक्क भिजेको थियो। मेरो घडीले रातिको 9 बजिसकेको देखाउँदै थियो। त्यो समय कसरी बित्यो मलाई केही थाहा थिएन। म फुत्त उठेँ, आफ्नो होस सम्हालेर तीव्र गतिमा गाउँतिर भागेँ। गाउँमा पुगेर मैले केही भन्न सकिनँ। बुबाले सोध्नुभयो, के भयो, यत्रो समय कहाँ गएको थिइस्, त ठिक त छस्? मैले मात्र के होइन बा, के भएको छैन भनेर टारेँ। तर त्यो रात म सुत्न सकिनँ। आँखाको अगाडि बारम्बार त्यही आकृति आइरह्यो। केही दिनपछि मैले त्यो ठाउँको बारेमा जान्न खोजेँ। गाउँका बुढापाकाहरूले भने, पुरानो समयमा त्यहाँ एउटा दुर्घटना भएको थियो। एउटा किसानको छोरा जसले पर्खा लगाउन जाँदा चिप्लिएर त्यहीँ खोलामा डुबेर मरेको थियो। उसको आत्मा त्यहीँ भौतारिरहेको छ र उसलाई शान्ति मिलेको छैन। त्यसपछि मैले कहिले रातिको समयमा पानीघट्टको पुलबाट एक्लै हिँड्ने हिम्मत गरिनँ। अझै पनि जब म त्यो बाटो जान्छु, यदि साँझ पर्छ भने मलाई लाग्छ मलाई पछाडिबाट कोही हेरिरहेको छ। यो घटना केही वर्ष अघिको हो। म चितवनको एउटा गाउँ बिरानचौरमा बस्थेँ। म पेसाले एउटा सानो व्यवसायी थिएँ र कामले गर्दा काठमाडौँ र गाउँबीच धेरै ओहोरदोहोर गर्नु पर्थ्यो। त्यही क्रममा एउटा यस्तो रात आयो जुन रातलाई म कहिल्यै बिर्सन सक्दिनँ। म काठमाडौँको एउटा व्यापारिक बैठकमा सहभागी भएको थिएँ। बैठक ढिलो सकियो र मलाई घर फर्किन निकै ढिलो भयो। मेरो घर बिरानचौरको खेतबारीमा थियो र त्यो ठाउँ काठमाडौँबाट लगभग 3 घन्टाको दूरीमा पर्थ्यो। काठमाडौँबाट बाहिर निस्किँदा आकाशमा हल्का बादल थिए र पानी पर्न थालिरहेको थियो। म मोटरसाइकलमा घर फर्किरहेको थिएँ। मेरो मनमा एक प्रकारको चिन्ता थियो। आजको रात धेरै लामो हुने जस्तो लागिरहेको थियो। मैले त्रिशुली नदी पार गर्दा पानीको बहाव निकै तीव्र थियो। नदी पार गरेपछि मैले हरिणपानी जङ्गलको बाटो लिइरहेको थिएँ। त्यो बाटो थोरै सुनसान र एकदम घना जङ्गलको बीचबाट जान्थ्यो। गाउँलेहरूले सधैँ भन्थे, राति हरिणपानी जङ्गल पार नगर्नु, त्यो जङ्गलको बारेमा अनौठो कुरा सुनिएको छ। तर म त्यस्ता कुरामा विश्वास गर्दिनथेँ। म जङ्गलको बारेमा सुनेको सबै कुरा साँचो हुँदैन भन्ने सोच्दै अघि बढिरहेको थिएँ। तर त्यस रात मसँग केही अचम्म र केही डरलाग्दो कुरा भयो। जङ्गलको बीचमा पुग्दा आकाश निकै घना बादलले ढाकिसकेको थियो। हावा धेरै तीव्र र चिसो भएर चलिरहेको थियो। मैले मोटरसाइकलको हेडलाइटले बाटो उज्यालो गर्दै अगाडि बढिरहेको थिएँ र त्यति बेला अचानक एउटा अन्धकारको महसुस मलाई भयो। जङ्गलमा तीव्र शान्तिले मेरा रौँहरू ठाडा बनाइदिएका थिए। हाम्रो गाउँको पुराना मानिसहरूले भनेका थिए, हरेक रात यही जङ्गलमा केही अनौठा चिजहरू हुने गर्छन्। त्यहाँ रातको समयमा बिरलै मानिस हिँड्न आउँथे। मैले मोटरसाइकल अगाडि बढाउँदा अचानक एउटा सानो घर देखेँ। त्यो घर पुरानो र जर्जर अवस्थाको थियो। त्यहाँका झ्याल र ढोकाहरू पनि जर्जर अवस्थामा नै थिए र भित्ता निकै पुराना, भत्तिएका र चर्किएका। मैले मोटरसाइकल रोकेँ। मैले आफैलाई सोचेँ, होइन यहाँ चाहिँ किन रोकेको, घर पुग्नुपर्छ, यो घर त हेर्दा चाहिँ रात नै डर लाग्दो छ त। पानी बढ्दै थियो र हावाले रुखहरूलाई हल्लाएर निकै अनौठो आवाज निकाल्दै थियो। ती पानीबाट हावाबाट बस्न सायद म त्यो घरमा ओत्लिन चाहन्थेँ। घरको वरिपरि अन्धकार थियो। अब त्यो पानीको र हावाहुरीबाट बस्नको लागि म आश्रय खोज्दाखेरि त्यहाँभित्र जान लागेको, तर एकाएक त्यो घरको झ्यालमा मैले कुनै आकृति देखेँ। त्यो आकृति सेतो कपडामा बेरिएको थियो र अन्धकारमा बिस्तारै मतिर आउन थालेको थियो। मैले त्यो आकृतिलाई ध्यान दिएर हेरेँ। मैले हेर्दा हेर्दै त्यो आकृति फुत्त एउटा झ्यालको पछाडिपट्टि गयो र हराए पनि। म चाहिँ के रहेछ भनेर दौडिँदै त्यो झ्यालको पछाडितिर गएँ, तर त्यहाँ त्यो सेतो चिज या सेतो कपडामा जे थियो त्यो केही पनि थिएन। म चाँडै मोटरसाइकलमा गएर स्टार्ट गरेर भाग्न थालेँ, तर मोटरसाइकल थाहा छैन किन हल्लिरहेको थियो। यो कुनै सामान्य घटना थिएन। अलिअलि गुडिरहे पनि बाइक ठिकसँग चलिरहेको थिएन। के त्यो साँच्चीकै भूत थियो?
मैले मनमनै सोचेँ। त्यत्तिकैमा एउटा चट्याङ पर्यो। चट्याङ पर्दाखेरि अलिकति उज्यालो भएको थियो। उज्यालो हुँदा मेरो आँखा मेरो त्यो ऐनामा पऱ्यो, जहाँ मैले पछाडितिर देख्थेँ। पछाडि त्यो सेतो आकृति नै हावामा तैरिँदै म भएतिर अगाडि बढिरहेको थियो। त्यो आकृतिले मलाई अन्धकारको बिचमा पछ्याइरहेको थियो। म झन्झन डराउँदै आफूलाई सम्हाल्ने प्रयास गर्दै केही मन्त्र मनमा नै सम्झेँ, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै म त्यही बरबराउँदै थिएँ। मलाई त्यही मन्त्र मात्रै आउँथ्यो, हनुमान चालिसा त आउँदैन थियो। त्यही पढ्दा पढ्दै पनि बेला बेलामा चट्याङ पर्दा म ऐनामा हेर्थेँ। पछाडि मैले हेर्दाखेरि त्यो आकृति अब देखिरहेको थिएन। मेरो मुटु अझै पनि जोड जोडले धड्किरहेको थियो र मैले थाहा पाएँ कि आजको रात मेरो लागि सामान्य होइन। अगाडि बढिरहँदा मेरो दिमागमा एउटा कुरा आयो। हजुरबाले भन्ने गर्थे कि जङ्गलमा केही चिजहरू रहस्यमय र कहिले नदेखेका हुन्छन्, तर हामीले तिनलाई देखे पनि नदेखे चाहिँ गर्नुपर्छ, त्यसपछि मात्रै हामी सुरक्षित हुन्छौँ। मैले हजुरबाको शब्द सम्झेर भने, आज त फेला नै परेछु क्यार। जब म घरमा पुगेँ, परिवारले मलाई देखेर सोध्न थाल्यो, यति बेलासम्म कहाँ हो, किन यस्तो ढिला भएको? म केही समयसम्म चुप रहेँ। मैले यो घटनाबारे कुरा गर्नै सकिनँ। मेरो मुटु अझै डरले भरिएको थियो। त्यसपछि मैले आफूसँग भएको कुराहरूलाई बिस्तारै सबै भने। त्यो रातको बादल र जङ्गलमा भएको डरलाग्दो घटनाले मेरो जीवनको दर्शन नै बदलिदिएको थियो। आज पनि बिरानचौरको जङ्गल र त्यो अनौठो आकृतिको सम्झनाले मेरो मनमा एउटा चिसो छोड्छ। मैले जान्नै सकिनँ कि त्यो घटनामा के थियो र त्यस रातको भयले मलाई कहिले पनि नबिर्सने र डरले भरिदिएको थियो।
धुपरो ल्या, धुपरो।
त्यहाँ अलिकति छोड्यो नि त।
ल परमेश्वर, कालो बस्छ परमेश्वर, बोलाएको सम्झ्या परमेश्वर तपाईँलाई ल। तिमीहरू जम्मा भएर बोलाएको परमेश्वर ल।
बाबुलाई
पानी कालो मस्त हो बाबु।
यो तातो पानी कुमार दाइ, यो तातो पानी।
बाबु इन्द्र साथमा खाइ खेली हिँडेको कालो मस्त भने कोही मै हुँ हेर बाबु पिन्द्र ला हो चिन्यौ कि चिने जाऊ हेर बाबु।
परमेश्वर क्षमा होला परमेश्वर।
परमेश्वर यहाँ निम्ता गरेको हामीले।
बाबु हामीलाई त्यहाँ पहिला खाना बन्दीमा राख, त्यहाँ धेरै कुटुम्ब आएको छ। ए कुटुम्ब को छ यहाँ?